नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रधानमन्त्री बालेन्द्र शाह र एडीबीका अध्यक्ष काण्डाबीच भेटवार्ता। एसईई पूरक परीक्षाको नतिजा प्रकाशित। देउवा पुत्र जयवीरको नाममा सम्पत्ति शुद्धिकरण विभागको 7 दिने पुर्जी र लगातार 6 खेलमा गोल नखाई स्पेनले बनायो विश्वकपमा नयाँ कीर्तिमान। एसईई 2082 को पूरक परीक्षाको नतिजा प्रकाशित भएको छ। पूरक परीक्षामा 1,48,507 जना परीक्षार्थी रहेकोमा 1,29,194 सहभागी भएका थिए। तीमध्ये 83,523 जना उत्तीर्ण भएका छन्। परीक्षाफल विभिन्न 20वटा संस्थाको वेबसाइट, आइभीआर र एसएमएस युएसडी मार्फत हेर्न सकिनेछ। पुनः परीक्षा आवेदन असार 25 गतेदेखि असार 31 गतेसम्म खुला रहने बताइएको छ। नतिजा प्रकाशनमा केही प्राविधिक त्रुटि देखिए पुनः सच्याउने व्यवस्था समेत गरिएको छ। परीक्षार्थीको उमेर, नाम, ठेगाना जस्ता विवरणमा फरक परेमा समेत सम्बन्धित जिल्ला अधिकारीबाट सच्याउन सकिने समेत व्यवस्था गरिएको छ। यस वर्ष 7 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको छ। बेल्जियमले आयोजक अमेरिकालाई 4-1 ले पराजित गर्दै फिफा विश्वकपको क्वार्टर फाइनलमा आफ्नो स्थान पक्का बनाएको छ। सिएटलमा भर्खरै सम्पन्न अन्तिम सोह्रको खेलमा चार्ल्स डे केटेलारेले 2 गोल गर्दै बेल्जियमको जितमा निर्णायक भूमिका खेले। यो जितसँगै बेल्जियमले अब क्वार्टर फाइनलमा स्पेनसँग प्रतिस्पर्धा गर्ने भएको छ। यता अमेरिका भने सह आयोजक क्यानाडा र मेक्सिको पछि अन्तिम सोह्रबाटै बाहिरिने अर्को आयोजक टोली बनेको छ। पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोको विश्वकप यात्रा अन्तिम सोह्रबाटै टुङ्गिएको छ। स्पेनसँग 1-0 ले पराजित भएपछि 41 वर्षीय रोनाल्डोले यो आफ्नो अन्तिम विश्वकप भएको पुष्टि गरे पनि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने वा नलिने बारे भने तत्काल निर्णय नगर्ने बताएका छन्। डलासमा सोमबार भएको खेलमा इन्जुरी समयको अन्तिम क्षणमा मेरिनोले गरेको गोल स्पेनलाई क्वार्टर फाइनलमा पुर्याएको थियो। त्यसपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै रोनाल्डोले स्पेनले थोरै भाग्यको साथ गोल गरेको टिप्पणी गरेका छन्। यसरी विश्वकपबाट बाहिरिनु पर्दा दुःख लागेको उनले बताएका छन्। मैले सबै दिएँ र अहिले पनि मेरो अन्तर्मन शान्त छ। यो मेरो अन्तिम विश्वकप थियो। अब म केही समय परिवारसँग बिताउनेछु र भविष्यबारे शान्त भएर सोच्नेछु, उनले भनेका छन्। रोनाल्डोले यो आफ्नो अन्तिम अन्तर्राष्ट्रिय खेल थियो वा थिएन भन्ने प्रश्नको स्पष्ट उत्तर भने दिएका छैनन्। टोलीको अभियानभन्दा आफ्नो व्यक्तिगत निर्णय ठूलो विषय बन्न नचाहेको समेत उनले बताएका छन्। सम्पत्ति शुद्धिकरण विभागले नेपाली काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई 7 दिने पुर्जी काटेको छ। पुर्जीमा सम्पत्ति शुद्धिकरण जाँचबुझका क्रममा केही बुझ्नुपर्ने भएकोले 7 दिनभित्र विभागमा आउन भनिएको छ। पुर्जी बुढा नीलकण्ठमा रहेको देउवाको घरमा टाँसिएको छ। विभागले जयवीरका बुवासहित आमा आर्जुलाई यसअघि नै बोलाइसकेको छ। देउवा दम्पतिले विभागलाई साउन मसान्तसम्ममा आउने जानकारी गराएका छन्। स्पेनले 2026 फिफा विश्वकपको अन्तिम सोह्रमा पोर्चुगललाई 1-0 ले पराजित गर्दै विश्वकप इतिहासमा लगातार सबैभन्दा धेरै खेलमा गोल नखाएको नयाँ कीर्तिमान रचेको छ। डलासमा सोमबार भएको खेलमा स्पेनले लगातार 6 खेलसम्म विपक्षीलाई गोल गर्न नदिई नयाँ इतिहास रचेको हो। स्पेनका गोलकिपर उनाई सिमोन विरुद्ध पछिल्ला 609 मिनटदेखि कुनै पनि खेलाडीले गोल गर्न सकेका थिएनन्। यो कीर्तिमानको सुरुवात सन् 2022 को विश्वकपबाट भएको थियो। त्यसबेला स्पेनले अन्तिम सोह्रमा मोरक्कोसँग निर्धारित समयमा 0-0 को बराबरी खेलेको थियो। पेनाल्टी सुट आउटमा पराजित भए पनि यो खेललाई आधिकारिक रूपमा क्लिन चिटका रूपमा गणना गरिएको थियो। प्रधानमन्त्री बालेन्द्र शाह र एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो काण्डा बीच मंगलबार शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा द्विपक्षीय आपसी हित र विकास साझेदारीका विविध विषयमा छलफल भएको हो। भेटका क्रममा नेपालको भौतिक पूर्वाधार विकास तथा आर्थिक समृद्धिमा एडीबीले पुर्याउँदै आएको सहयोग र आगामी दिनमा हुन सक्ने थप सहकार्यका विषयमा समेत विचार विमर्श गरिएको बताइएको छ। विशेष अदालतले टेरामक्स खरिदसँग सम्बन्धित भ्रष्टाचार मुद्दामा पूर्व सञ्चार मन्त्री तथा काङ्ग्रेस नेता मोहन बहादुर बस्नेतलाई सफाई दिएको छ। अदालतले भने नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, सदस्य धनराज ग्यावाली र टीका उप्रेतीलाई दोषी ठहर गर्दै 6 6 महिना कैद र प्रत्येकलाई 50,000 रुपैयाँ जरिवाना हुने फैसला सुनाएको छ। अदालतले बिगो कायम गर्न नमिल्ने निष्कर्ष निकाल्दै जरिवाना मात्रै तोकिएको हो। साथै दिगम्बर झा नेपाल विद्युत प्राधिकरणको अध्यक्ष समेत रहेकोले उनलाई थप 6 महिना कैद सजाय हुने राय पनि अदालतले दिएको छ। नेपाल रेड क्रस सोसाइटी नेरेसो संस्थाका सवारी साधन र एम्बुलेन्स अनधिकृत प्रयोग टीका टिप्पणी भएको जनाउँदै व्यक्तिगत प्रयोग नगर्न मातहतका संरचनालाई निर्देशन दिइएको छ। रेड क्रसका साधनहरू व्यक्तिगत, पारिवारिक तथा व्यावसायिक, राजनीतिक वा अन्य कुनै पनि कार्यमा प्रयोग गर्न निषेध गरिएको नेरोसेले जनाएको छ। रेड क्रसका सवारी साधन, एम्बुलेन्स तथा रेड क्रस चिन्ह व्यक्तिगत प्रयोजनका लागि पूर्ण रूपमा निषेध गरिएको उल्लेख गर्दै नेरोसेले भनेको छ, रेड क्रस चिन्ह अङ्कित सवारी साधन कुनै पनि पदाधिकारी वा सदस्यले प्रयोग नगर्नुहोला। नेरोसेका सवारी साधन, एम्बुलेन्स तथा रेड क्रस चिन्ह विशुद्ध मानवीय सेवाका साथै राहत, उद्धार, स्वास्थ्य सेवा, विपद व्यवस्थापन, रक्त सञ्चार कार्यमा संस्थागत क्रममा प्रयोग गर्न भनिएको छ। कैलालीको टिकापुर स्थित इलाका प्रहरी कार्यालयको हिरासतबाट लागु औषध मुद्दाका थुनुवा फरार भएको घटनाको छानबिन गर्न 5 सदस्यीय समिति गठन गरिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक बीएसपी योगेन्द्र तिमिल सिन्हाका अनुसार घटनाको सत्य तथ्य छानबिनका लागि उनकै संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको हो। घटनामा ड्युटीमा रहेका प्रहरी जवान लली भण्डारीलाई निलम्बन गरिएको छ। फरार हुने थुनुवा टिकापुर नगरपालिका 1 का 31 वर्षीय सञ्जय नगार्जी हुन्। उनी आइतबार राति पानी खाने बहानामा हिरासतबाट बाहिर निस्कने क्रममा ड्युटीमा रहेका प्रहरीलाई धकेल्दै फरार भएको प्रहरीले जनाएको छ। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।